हेलो सेवारो नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियो नयाँ ब्लगमा। र म चाहिँ अहिले तरकारी बनाउँदैछु। तरकारी चाहिँ आलु र उयसको के भन्छ, आलु र चाहिँ भिन्डीको सो पकाउँदैछु तरकारी। अनि यहाँहरूको के कस्तो छ दिनहरू, के कस्तो बितिरहेको छ, के गर्दै हुनुहुन्छ? अहिले त अब खेतीबाली लाउने बेला भयो होइन। अनि खेतीबालीमा चाहिँ एकदमै धेरै बिजी हुन्छ नि त। सो त्यही भएर सबैजना बिजी हुनुहुन्छ होला, म पनि अलिअलि बिजी छु है त। तपाईँहरूले यस्तो खालको तरकारी खानुभएको छ कि छैन? मलाई चाहिँ असाध्यै मनपर्छ है यस्तो। अब यसमा रस हालेको पनि मनपर्छ मलाई चाहिँ फेरि हो, यस्तो मनपर्छ मलाई भिन्डी आलु करेलाहरू त झन् यति मनपर्छ, यति मनपर्छ। यहाँ दाल पाक्दैछ। यो टाइममा चाहिँ एकदमै धेरै बिजी हुन्छ नि त। अन्त बिजी भएको कारणले गर्दाखेरि चाहिँ अलिकति भिडियोमा पनि टाइम दिन सकिरहेको छैन, बट केही छैन, बिस्तारै हुँदैछ। साथीहरू, म चाहिँ क्यामेराम्यान, एडिटर सबै मै हो है, सबै गर्छु म आफै। अब क्यामेरा पनि ह्यान्डल गर्नुपर्छ, यताउति डेली भ्लगिङ त त्यही त हो नि, एडिट पनि म आफै गर्छु। सो गाह्रो छ मलाई। अनि यो आँप चाहिँ यसको बोक्रासँगै खाने को को हुनुहुन्छ है? कस्तो मिठो लाग्छ मलाई। यो चाहिँ साथीको आफ्नै बगानको है, केही केमिकल छैन। यस्तो रहेछ क्या।
जेको पनि बोक्रा खानु चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हो है। ल तरकारी चाहिँ यतिको हुँदैछ, आलु र भिन्डीको तरकारी पाक्दैछ है त। यसमा चाहिँ मैले अरू केही पनि लाइनँ, खोर्सानी अनि त्यसपछि लसुन राखिदिएँ। अब नुन एकछिनमा राखिदिन्छु, त्यति नै हो। अब चरिङ्गो साग पकाउनुको लागि रेडी है। यहाँ चाहिँ आलु र भिन्डी छ, यहाँ चाहिँ चरिङ्गोको साग पकाउँछु। के गर्नु हो साथीहरू, हामी त हाम्रो परिवार चाहिँ साह्रै खाने गर्छौँ के। नुन पनि राखिसकेँ। अब मजाले चलाएर छोपिदिनुपर्छ, दामी भइहाल्छ। छिटो मिठो, हामी त एकदम सादा खानेकुरा खान्छौँ, त्यस्तो मसलेदारहरू चाहिँ हामीलाई खाँदैन भनौँ न। हाम्रो चाहिँ यो घैलाको पानी अनि यो फिल्टरमा चाहिँ फिल्टर हुन्छ, अनि त्यसपछि घैलामा राख्ने हो, अनि हामी पिउँछौँ। यो चाहिँ घैलाको पानी म पिउन लागेको। ए मलाई चाहिँ टक्क सबै खानाहरू सबै पाक्यो। अनि यसरी अब यो पिचुङ्ग्रेमा चाहिँ आमाको खाना पाक्दैछ। आमाको खाना पाकिसकेपछि सबै पाकिसक्छ, सबै रेडी भइसक्यो। अनि अब टाइम अलिकति छ, माथि अचारहरू लुकाउँछु, अनि त्यसपछि लुगाहरू लुकाउँछु, अनि त्यसपछि नानी लिनु जानुपर्ने हुन्छ। र यता चाहिँ अब एकछिन तपाईँहरूसँग भलाकुसारी गर्छु है त। आयो आयो। लुगा आज सुकेन, ठिकै छ। आज लुगा केही कुनै पनि सुकेन। उयो सेतो तन्ना चाहिँ सुक्यो होला, अरू केही पनि सुकेको छैन। सो यस्तै हो। यो कोबिन्डा पनि फलेको छ क्या हाम्रोमा चाहिँ। यसो आमाले चाहिँ यहाँ बोरामा रोप्नु भएको छ, बोरामा रोप्नु भएको, कस्तो मजाले फलेको छ। यहाँ चाहिँ फलेर पनि पुगेको छ, हावाले चाहिँ उयो गरेको थियो, अनि यस्तरी फलेको रहेछ। अनि ड्रागन फ्रुट चाहिँ यसरी ग्रो हुँदैछ। अनि एउटा ड्रागन फ्रुट तपाईँहरूलाई म देखाउँछु ल। यस्तो हाँस उठिरहेको छ कि मलाई यस्तो हाँस उठिरहेको छ। यो ड्रागन फ्रुट चाहिँ यहाँभन्दा ठुलो बढेन पनि, सबभन्दा पहिला फलेको चाहिँ यही हो होइन। तर योभन्दा के भन्छ ठुलो भएन। अब यो कस्तो हुन्छ यो काटेर पनि अलिक पाकेपछि चाहिँ देखाउँछु है म तपाईँहरूलाई ल।
योभन्दा ठुलो हुँदै भएन क्या, कस्तो हाँस उठिरहेको छ अहिले। सानो सानो थुप्रो आइरहेको छ अहिले, थुप्रो थुप्रो थुप्रो। यो एउटा हाँगा छ, यति धेरै फल लागिरहेको छ कि यस्तो छ साथीहरू। आमामा आकाश कस्तो राम्रो देखिएको छ, यस्तो दामी देखिएको छ कि आकाश, हेर्नुहोस् त। बादल अनि त्यो निलो आकाश, सेतो बादल, बाफ्रे बाफ्रे बाफ्रे, यस्तो राम्रो सनसेट भइरहेछ अहिले चाहिँ। अनि त्यही भएर यस्तो मजाको देखिएको छ। अझै खुलो भने त यो आकाश र निलो आकाश अनि त्यसपछि यो सेतो बादलको कम्बिनेसनमा चाहिँ यस्तो राम्रो देखिन्छ कि अहिले चाहिँ बादलै मात्रै धेरै देखिन्छ। यस्तो देखिएको छ है, कस्तो राम्रो आकाश देखिएको छ है। अनि यो अचारहरू चाहिँ अब लुकाउनु पर्ने हुन्छ, भिज्यो भने नत्र बिजोक हुन्छ यो अचारहरूको। अब यो अचारहरू लुकाउँछु। अनि भुन्टीको चाहिँ के छ खबर, के हो? खाना कसैले दिएन, मैसँग खानुपर्छ खाना चाहिँ? हाँ, मलाई फकाएको? मलाई खाना दिनुपर्छ भन्दै फकाएको? फकाएको? हँ, फकाएको? मलाई सानो हेप्दैन यसले, भुन्टी त हो। पुरा भाँच्दै भनिराखेको छ क्या खासमा चाहिँ। सबै कामहरू सकियो, किचनको कामहरू चाहिँ अब सबै सकियो। अनि त्यहाँदेखि अब भदैनीलाई लिनु जानुपर्ने हुन्छ होइन। अनि यो अलिकति टाइम छ, अनि अलिकति छिटो खानाहरू पाकिसक्यो आज चाहिँ। अनि त्यसरी यो लुगाहरू अनि यो अचारहरू सबै भित्र लुकाउँछु। अनि त्यसपछि ठ्याक्कै टाइम हुन्छ, अनि त्यसपछि चाहिँ जानुपर्ने हुन्छ। हुन त आफै आउँछु भनेर पनि भन्छ, तर अब फर्किँदा फर्किँदा कस्तो रात पर्छ नि त, अनि त्यही भएर होइन। होइन भुन्टी, मेरो भुन्टु त यहाँनिर छ नि त। अनि भुन्टु, मेरो भुन्टु त यस्तो छ नि त, क्याटिनलाई लिनु जानुपर्ने हुन्छ नि त होइन। भुन्टुले मलाई कस्तो भात माग्छ कता, आमामामा सानो यो कनाइदिनु अरे क्या, यो कान यसरी कनाइदिनु अरे। अनि हाम्रो बुवाले चाहिँ नचलाऊ तिनीहरूको जुम्रा हुन्छ भनेर भन्नुहुन्छ। अनि यस्तो छ नि त भुन्टु त, यस्तो छ आमामामा, भुन्टु यहाँ कनाइदिनु पऱ्यो, यहाँतिर जुम्राहरू छ, अब नुहाइदिन्छु भन्दाखेरि के गर्नु मान्दैन। यो चाहिँ अब हामीले एडप्ट गरेको पनि होइन, यो आफै हाम्रोमा आएर बस्दैछ। अनि हामीलाई चाहिँ फेरि बिरालो एकदमै मनपर्छ। अनि कति एडप्ट गरेर ल्याउँदा पनि नबसेको, अनि अहिले चाहिँ यो आएर यस्तो बस्दैछ। अब हाम्रैमा बस भनेर भनेको नि त यसलाई त, तर भात खाइसकेर स्वाट्टै कहाँ जान्छ के, उसको बोयफ्रेन्ड छ कि, बोयफ्रेन्ड छ हो, बोयफ्रेन्ड छ, बोयफ्रेन्ड छ, बोयफ्रेन्ड भेट्नु जान्छ कि के हो के हो क्या। अनि यस्तो छ हाम्रो भुन्टु त, यस्तो पो छ त। अनि कति राम्री छ होइन। भुन्टु यो को हो? यहाँ को छ? यहाँ को छ? यहाँ मुनि त भुन्टुलाई, भुन्टु भुन्टु मुनि त भुन्टु, भुन्टु त यस्तो पो छ त, भुन्टु को यो? अनि अब यहाँनिर कामहरू सबै सकेर चाहिँ लुगाहरू अचारहरू लगाइसकेर मतलब भित्र राखिसकेर चाहिँ लिनु जानुपर्ने हुन्छ। अब चाहिँ मेरो कामहरू गर्छु है त। ल साथीहरू, मेरो अचारहरू पनि यसरी चाहिँ मैले भित्र राखिसकेको छु। यसरी भित्र राखेन भने त फेरि पानी पर्छ नि त, अहिले त बर्खा हो। सो बर्खाको कारणले चाहिँ अब बाहिरै राख्यो भने चाहिँ सबै भिज्छ नि त, भिज्यो भने अचार त सबै बिग्रिन्छ। सो एकदमै धेरै चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अचारहरू चाहिँ यति भएको छ। अब बिस्तारै मेथीको पनि लाउँछु भनेर चाहिँ सोचिराखेको छु। मेथी चाहिँ एज अब औषधिको रूपमा पनि हुन्छ नि त, अब सुगर प्रेसरलाई। सो अचार योचोटिको आँपको अचार, कागतीको अचार चाहिँ यति नै हो है साथीहरू। अब योभन्दा चाहिँ लाइँदैन। अब आँप त सकियो नै सिजन, अब मतलब अब अचार लाउने सिजन चाहिँ सकिसक्यो। कागती त अझै पनि छ, तर एकदमै धेरै महँगो के, एकदमै धेरै महँगो। हाम्रो अब माथि पाहाडमा त छ नि त, अहिले फेरि अब सिजन होइन, त्यही भएर। तर पनि यति चाहिँ लाउन भ्याएँ। सो यस्तै छ है साथीहरू। म चाहिँ यस्तो अचार बिचार यता त्यता के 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 गर्न चाहिँ एकदमै रुचाउँछु। के बानी बसेको बसेको आमाले अनि नबना यस्तो भनेर भन्नुहुन्छ। मलाई चाहिँ रहर क्या, मेरो चाहिँ रहर खानुभन्दा पनि रहर यस्तरी अचारहरू टक्क बनाएर राख्नु चाहिँ मलाई यति मनपर्छ।
लु है साथीहरू, कति वर्ष चाहिँ हाम्रो नेपालमा लाइन गएको थिएन हैन।
आजभोलि त कति लाइन जान्छ, कति लाइन जान्छ हेर्नु न। खाना खाने बेलामा कस्तो लाइन गएर कस्तो अन्धकार छ हेर्नु त। यस्तो त कहिले भएको थिएन कति। अहिले त लाइन गएर बाफ्रे बाफ्रे, यो के भएको यस्तो। भात खानु नपाएर मोबाइल बालेर के अरे खाना खाइसकेर चाहिँ यता माथि आएर हेरेको त कति अन्धकार। सधैँ त यता माथिबाट यस्तो हेर्दा यति धेरै उज्यालो झिलिमिली देखिन्थ्यो। हेर्नु त कस्तो अँध्यारो, कतिचोटि भइसक्यो यसरी लाइन गएको। के गर्नु, हाम्रो देश सम्झेर पनि विरक्त लाग्छ कहिलेकाहीँ। किन यस्तो भएको होला मान्छेहरू, नेताहरू जस्तो लाग्छ कि। यस्तो त भएको थिएन नि त हाम्रो। कति वर्ष त हामी लोड सेडिङ रहित भएर बसेको थियौँ होइन। अहिले त लोड सेडिङ भएर बाफ्रे, खाना पनि खानु पाइँदैन। माथि आकाश पनि अन्धकार छ, जुन यता सबै अन्धकार छ। खाना खाने बेलामा यस्तो के भएको होला, विरक्त लाग्छ आफ्नो देश सम्झ्यो भने।